एकछिन ल, दामी देख्छ नि, साह्रै सुन्दर भ्यू देख्छ यहाँ। रमिते टार, आलेटार, पारी देउराली डाँडा। यो चाहिँ सिलगढी जाने हाइवे अहिले हालैमा बनाउँदै गरेको है। यहाँदेखि चाहिँ सिधै तल निम्बुङ निस्किँदै बाख्रीकोट निस्कन सकिन्छ है। यो बाटो चाहिँ कस्तो दामी देखेको छ है, सन्नाटा। यहाँ माथि चाहिँ कञ्चनजङ्घाको भ्यू देख्थ्यो, आज देखेन रहेछ है।
बिहान त देखिरहेको थियो।
कालिम्पोङको दुर्बिन डाँडा देख्दैछ यो, कालिम्पोङको दुर्बिन डाँडा यो पल्लो डाँडा सिक्किम, साउथ सिक्किम देखेको, बिचमा दुर्बिन डाँडा, यो देउराली डाँडा, यो धुप्पी गाडी भएको ठाउँ चाहिँ हाम्रो आलेटार, आलेटार।
पारीको
Hi guys, once again welcome back to my YouTube channel Sikkim Moms Vlog है। अनि आज चाहिँ म तपाईँहरूलाई फेरि पनि नोकडाँडा लिएर आएको छु है। नोकडाँडामा चाहिँ अब झिल चाहिँ जाँदिनँ, आज चाहिँ म हजुरलाई यो नोकडाँडाको वरिपरि होमस्टेहरू एक दुईवटा देखाउने छु हजुरलाई है। अनि यहाँको वरिपरिको दृश्य, एकदम सुन्दर दृश्य अवलोकन गराउने छु। छोटो भिडियो हुनेछ, हजुरले हेरेर आनन्द उठाउनुहोला। यदि तपाईँहरूलाई यो जग्गा मन पर्यो भने आएर घुम्न सक्नुहुन्छ है, यहाँ होमस्टेहरूतिर बस्न सक्नुहुन्छ। यहाँबाट चाहिँ एकदमै चारै दिशा देख्न सक्नुहुन्छ, यहाँबाट सिक्किम पनि देख्न सक्नुहुन्छ है। यो सिजन चाहिँ एकदमै सुन्दर सिजन छ है, बेसी जाडो पनि छैन, एकदम गरम पनि छैन है। एकदमै एक दुई दिन बादमा चाहिँ यो नोकडाँडामा चाहिँ एकदमै जाडो हुन्छ। अनि बेलुकी पख चाहिँ चिसै नै हुन्छ यहाँ पनि। अनि भोलि पर्सि डिसेम्बर जनवरीमा चाहिँ एकदमै चिसो हुन्छ, तुषारो पनि पर्छ यहाँ चाहिँ। अनि हजुरलाई म अलिकति देखाउँछु है सराउन्डिङ यहाँ चाहिँ हजुरलाई मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुँदैछ। र त अब तपाईँहरूलाई म घुमाउन लिएर जानेछु। सुन्दर ठाउँ, होमस्टेहरू भटाभट निर्माण गर्दै गरेको अवस्था हेर्नुहोस्। टुरिस्टहरू यो नोकडाँडा झिलमा पुरा यो ठाउँ भएर आउँछ नि त, यति सुन्दर जग्गा छ नि त। हेर्नुहोस्, सुन्दर सुन्दर होमस्टेहरू निर्माण गर्दै गरेको रहेछ। माथि चाहिँ गुम्बा पनि छ, माथि चाहिँ अदुवा बारी हो कि अलैँची बारी हो, एकदमै बसेको ठाउँहरू छ हौ यो जग्गा चाहिँ। अहिले यहाँबाट उकालो आएको म, अघि मैले तपाईँहरूलाई देखाएको ठाउँ ऊ तल छ, हेर्नुहोस्, एकदमै सुन्दर जग्गा। माथि देख्नुहुँदैछ त्यो चाहिँ गुम्बा डाँडा हो। गुम्बा डाँडामा चाहिँ त्यो छोतेनहरू पनि छ, अलिकति देख्नुहुँदैछ त्यो मानि। लाभा देखाउँछु तपाईँहरूलाई, लाभा बजार गुम्बा देख्न सक्नुहुँदैछ लाभाको। तेन्चिपा होमस्टे देख्न सक्नुहुँदैछ। यो जग्गा पनि सबै मान्छेले किनेर बारिसकेको रहेछ, हेर्नुहोस् न एकदम। यहाँ मुनि चाहिँ नोकडाँडा झिल छ, नोकडाँडा बोटिङ लेक। उता सुन्तलीहरू, पास्टिन कमान, सबै चारै दिशा देख्ने ठाउँ चाहिँ रहेछ। I love you.
यत्रो छ भने त पार्नु मिलिहाल्यो।
Telescope hill Nokdara homestay tent restaurant हेर्नुहोस् है।
कम्प्लिट भएको छैन, कलेजहरू
बाकला दामी। एकछिन जाउँ होइन त, खै भेना पनि जान्छ होला नि त बिचरा। ल एकदमै सुन्दर रहेछ नि। देउराली त तल पो देखि बनाउँदो रहेछ नि। पार्मेन हो है माथि। साथीहरू यहाँ चाहिँ होमस्टेमा एकदमै मिठो मिठो खानेकुरा पाक्दैछ। यहाँ अन्डा करी बनाउनु हुँदैछ। यहाँ भाइले चाहिँ
मभन्दा निकै जुनियर रहेछ, म 2003मा सकेको। ए म के को प्रडक्ट हो?
यहाँ चाहिँ एकदम बस्तीको अर्ग्यानिक इस्कुस यहाँ टुरिस्टहरूलाई उहाँले आज खुवाउनुको लागि रेडी गर्नुहुँदै रहेछ। मेरो युट्युब च्यानल छ सिक्किम मम्स ब्लग।
दिदी उता रुमहरू पनि गरिदिनुहोस् ल, कभर गरिदिनुहोस् ल, उताको रुम छ, यता रुम छ।
हुन्छ नि, अँ जाँदैछु नि त।
भाइ एकदम चिना परिचित छ नि यहाँ, एकदमै राम्रो रहेछ फेरि।
ए हजुर,
कुन चाहिँ राजु?
यिनीहरू होला आज बस्नेहरू।
टुरिस्टहरू यो सुन्दर ठाउँलाई अवलोकन गर्न आइरहेको। अनि नयाँ यो साइडमा चाहिँ कञ्चनजङ्घाको एकदमै सुन्दर भ्यू तपाईँहरूले अवलोकन गर्न सक्नुहुन्छ। खोइ होमस्टेहरू कहाँ जानुपर्ने?
यो चाहिँ हाम्रो ओपन रेस्टुरेन्ट।
राम्रो रहेछ, मन पर्यो।
यहाँबाट यो यस साइडमा चाहिँ कञ्चनजङ्घा देखिहाल्छ हो।
हो नि, कालिम्पोङ देख्दैछ हजुर।
अहिले कालिम्पोङ देख्नु हुँदैछ अलिअलि, त्यसको पछाडि दार्जिलिङ देख्छ, सामड्रुप्चे मूर्ति।
त्यहाँदेखि तल साउथ सिक्किम, साउथ सिक्किम है, नाम्ची।
माछा ल्याउ न।
टुरिस्टहरू आउनुहुँदैछ साथीहरू, हेर्नुहोस् सुन्दर सुन्दर
हजुर, अँ मैले पाएँ।
टुरिस्टहरूको।
लन्च गर्नु जानु गएको।
के गर्छ
सिक्किमको गाडी रहेछ त। अरे दाजु,
को दाजु
ओ हाम्रो दाजु ईश्वर राई।
धेरै हिँडिरहेको
ए ईश्वर राई, ए बहिनीको घरमा लन्च खानु बोलाएको कि ढिलो भएर हेर्नुहोस् न, यति बेला जाँदैछ।
घुमेर
त्यही त। ए कहिले आउनु भएको दाजु?
ठिकै छ। हिजो
हिजो आउनु भएको? ए हुन्छ हुन्छ, फेसबुकमा भेटिबस्छु नि। हुन्छ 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 हुन्छ। झुम जाने बाटो यता, हामी चाहिँ यहाँ बहिनीको घरतिर जाँदैछौँ।
ए घरै गएको छैन।
किन सबैजना यता बसेको? अरे खाना खाइसकेर पो आएको रे उनीहरू त।
ल आयो ल, वक गर्दै जाने यहाँबाट अब हामी फर्के।
जाने अन्त नबस्ने, एकछिन गएको हुन्थेन, म विश्वास मान्दैन। ओ सबलाई खाना बनाइरहेको थिएछ।
कुद्दै पाउनु होला म चाहिँ।
अनि मान्छे भन्दा छिटो बाइक कुदिरहेको थियो, टर्निङहरू काटिसक्यो।
त्यही त है, हामीले चाहिँ कुद्नु भन्छ नि।
छिटो कुद्नु छिटो।
आकाश दामी देखेर त,
वा उयो हेर्नु न पहाड, घाम बादल घाम उयो देखेर
दामी आयो। हेलो, नाम के हो भनिदिनु न।
My name is Samprada Thakuri.
समृद्धि, के गर्नु भएको? को हो यो सानो केटी?
आराध्य त
बाजे खामडी अर्को बाजे। अब रेडी हो चाहिँ। Bye bye
camera
बोजू। समृद्धि माथि त नेट दामी चल्दो रहेछ नि।
खोर्सानी त एकदमै बेसी पिरो रहेछ,
के को मासु खानुभएको?
एकदम चिकन रहेछ, मिठो पिरो
चिकन। डल्ले खोर्सानी कस्तो पिरो पो हुन्छ त।
ल ऊ पर दैलोबाट सबै खिच्नुहोस्।
ए
आमालाई।
आमा चियरमा बस्नुहोस् न ममा। जाडो भएन ममा? जाडो भएको छैन?
उता यतै बस्छ नि, उता बजार भेटिनुपर्छ होला तपाईँहरू है।
चिया खाजा पानी भयो है।
बहिनीहरूको घरबाट चाहिँ तपाईँहरूलाई अलिकति म सिलगढी झिलिमिली देख्न सक्छ सिलगढीको है, जलपाइगुडीको। अनि यो चाहिँ लुङस्योल डाँडा भन्छ, लुङस्योल डाँडा। अनि यो चाहिँ एउटा राम्रो गाउँ नै छ है। अनि यो डाँडैबाट, यो डाँडै डाँडाबाट चाहिँ उँधो मधेस जान सकिन्छ। यो डाँडातिर पनि एकदमै होमस्टेहरू पुरै छ है। यहाँबाट चाहिँ उँधो मधेस नजिक पर्छ नि त। तर पत्थरझोडा, सोमबारी, ओत्लाबारी, मालबजार, डामडिम साथै सिलगढी त्यतिकै जान सकिन्छ है। सिलगढी अनि प्लेन साइडको चाहिँ राम्रो दृश्य अवलोकन गर्न सक्नुहुनेछ। यो चाहिँ सङ्खे डाँडा, यो बिचको चाहिँ। अनि यो जग्गालाई चाहिँ भन्ज्याङ भन्छ, लुङसेलको भन्ज्याङ भन्ने ठाउँ भन्छ। यहाँबाट चाहिँ उँधो माङजिङदेखि पत्थरजरा निक्लिँदै जान सकिन्छ।
अब बुबा हामी निस्किनु पर्यो, निस्किनु पर्यो।
ल है अब हामी जाउँ है, फर्किनुपर्छ। खै आइतुमित हामी जान्छ है। ए रमित जाने कि के गर्ने हो? त्यही त है, अब हामी जानु पर्यो है अब।
जान्छु ल बहिनीहरू।
ल बहिनीहरू कि बुहारीहरू कि के के पर्छ पर्छ।
ज्वाइँ बस्नुहोस् ल।
ल है जाने है हामी फर्किने।
आयो दुःख दिइराखेँ है ल।
ल गएको है ज्वाइँ,
के को दुःख हौ, तपाईँलाई दुःख दिइराखेँ है।
जाने नि ज्वाइँ, अब के गर्नु, हामीले दुःख दिइराख्यो, हामीले दुःख दिइराख्यौँ नि हो। रिमी गएको ल अब बहिनी, अब के गर्नु, के जाने तल फेरि मोमो पार्टीमा, मोमो पार्टीमा जाने पनि जाउँ, फेरि तल गएर मोमो खाएर फेरि आउनु, पालो पालो पुऱ्याउनु जाउँ, फेरि पालो पालो पुऱ्याउनु। त्यही त है। ल बुवा हामी जान्छौँ ल। ल हुन्छ हुन्छ, ल मुवा जान्छु ल। हुन्छ हुन्छ। अब यसरी आयो भने त खेदाउने हिसाबले आउँछ, जन्ती जस्तै आयो भने जन्ती जस्तै हो। आमामामा खोर्सानी पाइहालेर लक्की, आज मैले मात्रै पाइनँ नि अब हो, मैले मात्रै पाइनँ रहेछ खोर्सानी, मलाई चाहिँ छैन रहेछ, बारी नै लान्छु म चाहिँ।
दिदीलाई अब पछि
होइन म्याक, मलाई चाहिँ बारी दिइपठाउनुहोस्, मलाई जति बेला चाहिन्छ त्यति बेला टिप्छु नि म। अँ जति बेला चाहिन्छ त्यति बेलै टिपेर खाउँला। अब चाहिँ फर्किने हो। लु म त बाइकमा जानु पऱ्यो नि, बाइकमा।
के भन्यो? बेलुका त्यो अर्को पेन किलर नखानु।
आया हौ, आया।